अहिले चाहिँ यही सेकेन्ड सिफ्टमा पास गरेर अस्ति मैले एउटा भिडियो पनि बनाएको थिएँ। अब मेरो चाहिँ लेबर कन्ट्याक्ट आयो भनेर अगाडि भिडियो पनि हेर्नु भएको थियो होला। अब फेरि चाहिँ अब फ्लाइट चाहिँ पर्सि भनेको आज आइतबार भयो, मङ्गलबार, आउँदो मङ्गलबार चाहिँ उहाँको फ्लाइट छ। यहाँको शुभ होस्। म्यानुफ्याक्चरिङ पास हुनुभएको सेकेन्ड सिफ्टमा साउनको नगद एक्जाम दिएर रिजल्ट आयो। त्यसपछि अब साउन भनेपछि भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, लगभग भनौँ न 8 महिना वेट गर्नुभएछ। र स्किल टेस्ट पनि राम्रो नम्बर ल्याएर पास हुनुभएको छ। यहाँलाई शुभकामना, राम्रो होस्, शुभ होस्। उमेर धेरै भएको छैन फेरि हो। र यहाँलाई सबै शुभकामना। र यहाँहरूले पनि जो जो भाइ बहिनीहरू हुनुहुन्छ, जति आउनु भएको छ, नयाँ वर्षले गर्दाखेरि अलिक पुरै पनि आउनु भएको छैन, नयाँ वर्ष मनाउनु पनि जानुभयो होला। अहिले जसरी यहाँ चाहिँ मैले यो भाइलाई खडाइरहेको छु, यहाँ अगाडि बसिरहनु भएको छ, खुसी पनि हुन्छ, मुसुक्क हाँस्दै जुङ्गा पनि राम्रोसँग पलाएको छैन है। हो, पलाउनु पर्ने चिज त पलाइसकेको छ, तर पनि जुङ्गा राम्रोसँग पलाएको छैन, पातलो पातलो जुङ्गा छ है। त्यो कारणले गर्दाखेरि उहाँ जसरी यहाँ अगाडि लिएर आएर मैले चाहिँ क्रमशः चाहिँ राखिरहेको छु अथवा उहाँलाई शुभकामना दिइरहेको छु भनेपछि हजुरहरू पनि अर्को वर्ष यता सर्नुपर्छ, यतापट्टि सर्ने हो है। अहिले अलिक तल्लो सिँढीमा हुनुहुन्छ, माथिल्लो सिँढीमा आएर यसरी चिटिक्क लगाएर बरु अब यो अलि पातलो पातलो सानो जस्तो लाग्छ, ठुलो ल्याएर लगाइदिउँला, दोस्रोले ल्याएर ओढाइदिउँला है। लड्डु ल्याउनु पर्दैन, म आफै लड्डु दिउँला हजुरहरूलाई, तर पास भएर आइदिनुहोस्। यसरी मुस्कुराउनु, एकछिन मुसुक्क दिनुहोस् न। शुभ होस्। र कोरिया गएर पैसा कमाएर, यो सानो उमेरमा जाँदै हुनुहुन्छ नि त, पैसा कमाएर अनि नेपालै आउनु हो, नेपालै पठाइहाल्नुहुन्छ, तर यो शरीर पनि नेपालै आओस् है। र सुस्वास्थ्यको कामना। र काम गर्दाखेरि एकदमै अरूभन्दा पनि मेसिनमा, कोरियामा मेसिनमा काम गर्नुपर्ने हुन्छ नि त। कुनै कुनै मेसिनमा काम गर्दाखेरि खतरा पनि हुनसक्छ, त्यसलाई अलि हेलचेक्र्याइँ नगर्नु होला। एकदम शुभ होस्, राम्रो होस्, फेरि पनि फाक्छु है। यहाँलाई के भन्नुपर्छ? गरे आउनु खाए हुन्थ्यो नि।
सबैले पनि अब राम्रोसँग मिहिनेत गर्ने, पढ्ने, मेरो जस्तै जाने। केपी टाइम, विशेष गरेर केपी टाइम इन्स्टिट्युटलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद।